पूर्वाधार विकास राष्ट्र निर्माणको आधार, बनौ सर्वपक्ष जिम्मेवार भन्ने नाराका साथ काठमाडौँ उपत्यका निर्माण व्यवसायी संघले 16औं साधारण सभा सम्पन्न गरेको छ। उपत्यका संघको साधारण सभा शुक्रबार सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह, निवर्तमान अध्यक्ष विष्णुभाइ श्रेष्ठ, वरिष्ठ उपाध्यक्ष निकोलस पाण्डे, पूर्व अध्यक्षहरू शकुन्तलाल हिराचन, यक्षध्वज कार्की, जयराम लामिछाने तथा काठमाडौँ संघका पदाधिकारी र सदस्यहरूको उल्लेख्य उपस्थिति रहेको साधारण सभामा सहभागीहरूलाई काठमाडौँ उपत्यका निर्माण व्यवसायी संघका वरिष्ठ उपाध्यक्ष कृष्णप्रसाद गौतमले मन्तव्य मार्फत स्वागत गर्नुभएको थियो।
हाम्रो निमन्त्रणालाई स्वीकार गरी कार्यक्रम उपस्थित भई भव्य सभ्य बनाई दिनुभएकोमा, सफल पार्न योगदान गर्नुभएकोमा यो सङ्घको तर्फबाट फेरि पनि हार्दिक अभिवादन गर्दछु। स्वागतम, स्वागतम, स्वागतम। जय निर्माण व्यवसायी।
निर्माण व्यवसायीहरूको उल्लेख्य सहभागिता रहेको काठमाडौँ उपत्यका निर्माण व्यवसायी संघको 16औं साधारण सभा सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले उद्घाटन गर्नुभएको थियो।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र यो दीप बले जसरी नै हाम्रो निर्माण सम्पूर्ण उपत्यका निर्माण व्यवसायी सङ्घका महासचिव।
कार्यक्रममा काठमाडौँ उपत्यका निर्माण व्यवसायी संघका महासचिव शान्तकुमार श्रेष्ठले वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। श्रेष्ठले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा विभिन्न विषय समेटिएको थियो।
निर्माण व्यवसायीहरूको सङ्गठित शक्तिको रूपमा 2047 सालमा उदय भएको नेपाल निर्माण व्यवसायी सङ्घ हाल 77 जिल्ला सङ्घ, 7वटा प्रदेश महासङ्घ र एक महासङ्घको रूपमा हामीले पाएका छौँ। तत्कालीन समयमा काठमाडौँ उपत्यकामा रहेर निर्माण व्यवसायीहरूको समूहले काठमाडौँ उपत्यका निर्माण व्यवसाय सङ्घ नामाकरण गरी आङ टिले शेर्पाजीको संयोजकत्वमा 11 सदस्यीय कार्य समिति र 7 सदस्यीय सल्लाहकार समिति गठन सुरु भएको यो सङ्घमा हालसम्म 8औं कार्य समिति गठन भइसकेको छ। तपाईँहरूको सहयोगबाट आज यो 16औं साधारण सभामा महासचिवको प्रतिवेदन प्रस्तुत गर्ने अवसर पाएकोमा म सम्पूर्ण निर्माण व्यवसायी मित्रहरू र कार्यालयका कर्मचारीहरूप्रति आभार प्रकट गर्दछु। मिति 2074 5/5मा हरेक वर्ष दर रेट निर्धारण भइरहेको जिल्ला समन्वय समिति काठमाडौँमा 2074-75का लागि हुने दर रेट सम्बन्धमा छलफल गर्न प्रथम उपाध्यक्ष श्री कविन्द्र महर्जनज्यूको नेतृत्वमा महासचिव शान्तकुमार श्रेष्ठ, सदस्य श्री क्रिस केसी, श्री पूर्णबहादुर तामाङ र पूर्व कार्यसमिति सदस्य श्री प्रमोद लामिछाने समेतको सक्रिय सहभागिता रहेको थियो। नेपाल निर्माण व्यवसाय महासङ्घको 19औं साधारण सभाका लागि पत्राचार भएको यस सङ्घबाट मिति 2074 5/11 गते अध्यक्ष श्री बालकृष्ण थापाजीको नेतृत्वमा 45 जना प्रतिनिधिहरू, केही पर्यवेक्षक र आवश्यकता अनुसारको स्वयंसेवक समेतको व्यवस्था गरी महासङ्घको कार्यक्रम सफल बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरिएको थियो।
निकै भव्य र सभ्य समारोहका बीच भएको सङ्घको साधारण सभामा आफ्ना भनाइ राख्दै सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले देशलाई समृद्ध बनाउन निर्माण व्यवसायीहरूको अहम भूमिका रहने भन्दै सरकार व्यवसायीहरूसँग हातेमालो गर्दै अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो।
केही आफ्नो मागहरू, केही नेपाल सरकारले विकास मन्त्रालयले केही सुधार गर्नुपर्ने केही कुराहरू छन् भने अवश्य नै मलाई दिनुहोस्। म त्यसमा एकदम तपाईँहरूसँग हातेमालो गरेर तपाईँहरूको सहकार्य र सुझावले आत्मसात गरेर एकदमै नेपाल सरकार, सहरी विकास मन्त्रालय हामी बढ्न तयार छौँ। हामी तपाईँहरूलाई पेलेर होइन, तपाईँहरूसँग चाहिँ हामी सहकार्य गरेर तपाईँहरूको सहयोग लिएर चाहिँ हामी समृद्धितिर लैजान खोजेका हौँ देशलाई। तपाईँहरूलाई हामी होच्याएर, तपाईँहरूलाई हामी चिढाएर, तपाईँहरूलाई हामीले उ गरेर चाहिँ यो देशलाई समृद्धिमा लैजान सक्दैनौँ। त्यो नीति पनि सरकारको नभएको पनि म स्पष्ट पार्न चाहन्छु तपाईँहरूलाई। हामी तपाईँहरू एकदमै यो अहिलेको वर्तमान परिवेशमा नेपालले फड्को मार्न सक्छ भने हामीले सुखी नेपाली र समृद्ध नेपालको सपना साकार जब गर्न सक्छौँ, जब निर्माण व्यवसायीले राष्ट्रहितप्रति इमान्दार भएर र नेपाल सरकारले पनि तपाईँहरूसँग हातमाले गरेर चाहिँ अगाडि बढ्यो भने अवश्य नै देशले आफ्नो समृद्धिको सपना साकार हुन्छ। तपाईँहरू पनि अगाडि आउनुहोस्।
सोही कार्यक्रममा बोल्दै नेपाल निर्माण व्यवसायी महासंघका निवर्तमान अध्यक्ष विष्णुभाइ श्रेष्ठले व्यवसायी मैत्री कानुन नबनेसम्म निर्माण व्यवसाय अघि नबढ्ने र देशको भौतिक पूर्वाधारमा पनि विकास नहुने उल्लेख गर्नुभयो।
यो देशमा व्यवसायी उद्योगीहरूलाई जबसम्म एउटा उचित नियम बन्दैन, कानुन उचित बन्दैन, खालि कर्मचारी तन्त्र मात्रै हुने गरी कानुन बन्छ, निर्माण व्यवसाय कहिले पनि अगाडि आउँदैन र बिना निर्माण व्यवसायी देशले भौतिक पूर्वाधारमा अगाडि बढ्न सक्दैन। जबसम्म भौतिक पूर्वाधार अगाडि बढ्दैन, समृद्ध नेपाल बन्दै बन्दैन।
कार्यक्रमका विशिष्ट अतिथि नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले समृद्धिको संवाहक निर्माण व्यवसायी भएकाले देशलाई समृद्ध बनाउन निर्माण क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गर्नुभयो।
देशले समृद्धि खोजेको छ, हामी हाम्रो मुलुकलाई समृद्ध बनाउन चाहन्छौँ। हामी समृद्धिका संवाहक निर्माण व्यवसायी। यो मुलुकलाई समृद्ध बनाउँदाखेरि यो मुलुकका सम्पूर्ण नागरिक मात्र होइन, सबभन्दा पहिला त्यसको बेनिफिट हामी निर्माण उद्योगीहरूलाई हुन्छ।
सङ्घको 16औं साधारण सभामा आफ्ना भनाइ राख्दै काभ्रे निर्माण व्यवसायी सङ्घका अध्यक्ष उपेन्द्र घिसिङले भौतिक पूर्वाधारबाट नै सरकारले देशको समृद्धि चाहने हो भने अब बन्ने ऐन नियम निर्माण व्यवसायीहरूसँग आवश्यक छलफल गरेर ल्याउनु पर्ने बताउनुभयो।
नेपालमा विधेयकहरू निर्माण ऐन कानुनहरू परिमार्जन हुँदैछ अरे यो ऐन कानुनमा पक्कै पनि नेपाल सरकारले यदि भौतिक पूर्वाधारबाट नै मुलुकको समृद्धि चाहने हो भने पक्कै पनि नेपाल निर्माण व्यवसायी महासङ्घलाई यसको साझेदारी हो भने तपाईँहरूले छलफल चलाउनुहोस् पहिला यो पास गर्नुभन्दा अगाडि, किनभने सिङ्गो मैत्री वैदिक व्यवसायिक मैत्रीपूर्ण वातावरण भएन भने यहाँभित्र कुनै स्वच्छ प्रतिस्पर्धा हुँदैन। स्वच्छ प्रतिस्पर्धा नहुनु भनेको अहिलेकै जस्तो काम समयमा सम्पन्न हुँदैन। काम समयमा सम्पन्न नहुनु भनेको मुलुकको अर्थतन्त्रमा, मुलुकको विकास निर्माणमा यसले खतरा ल्याउन सक्छ।
निर्माण व्यवसायीहरूको भूमिका अहिले बढिरहेको उल्लेख गर्दै कार्यक्रममा नेपाल निर्माण व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष निकोलस पाण्डेले स्थानीय सरकारसँग छलफल गर्दै अघि बढ्न काठमाडौँ उपत्यका निर्माण व्यवसायी सङ्घलाई आग्रह गर्नुभयो।
काठमाडौँ जिल्लाका पदाधिकारी साथीहरूलाई के भन्न चाहन्छु भन्दा यहाँहरूको भूमिका पहिलाको भन्दा अब बढेको छ, जिम्मेवारी बढेको छ। अब नेपालमा स्थानीय सरकारले एउटा स्वायत्त सरकार भइसकेको स्थितिमा धेरै कुराहरू स्थानीय तहबाट डिसिजन हुने भएको भएर यो काठमाडौँ उपत्यका सङ्घले पनि अब स्थानीय तहका सरकारहरूसँग धेरै लबिङ गर्नुपर्ने स्थिति छ। त्यही भएर यो कुरा मैले यहाँहरूलाई ध्यान आकर्षण गरेँ।
उपत्यका निर्माण व्यवसायी सङ्घको साधारण सभामा बोल्दै निर्माण व्यवसायी सङ्घ प्रदेश नम्बर 3 का अध्यक्ष सुवित श्रेष्ठले प्रदेश सङ्घले नयाँ बन्ने कानुनका विषयमा प्रदेश सरकारसँग आवश्यक छलफल गरिरहेको उल्लेख गर्नुभयो।
महासङ्घले दिएको एउटा साथै प्रदेशलाई एउटा दिएको नीति ऐन अनुसारै बनाउने लागिरहेको छौँ। त्यही अनुसारै हामीलाई पनि प्रदेश सङ्घहरूबाट बनाउँदाखेरि पनि मैले त्यही अनुसारको महासङ्घले जुन 5 करोडसम्म स्थानीय सरकारले या जिल्ला सङ्घहरू मार्फत गर्ने र 15 करोडसम्म हाम्रो प्रदेश सरकार अन्तर्गत प्रदेश स्तरबाट हुने र त्योभन्दा माथि चाहिँ सङ्घीय र हाम्रो महासङ्घ अन्तर्गत हुने भन्ने कुरो गरे अनुसार त्यसमै हामीले लागिरहेछौँ।
साधारण सभामा काठमाडौँ उपत्यका निर्माण व्यवसायी सङ्घले कार्यक्रमका प्रायोजक तथा खानी निर्माण र साइफोन कन्स्ट्रक्सनलाई प्रशंसा पत्रसहित सम्मान गरेको थियो।